प्रधानमन्त्री बन्न बालेनलाई विश्वासको मत जित्न नपर्ने, तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नै बालेनलाई प्रधानमन्त्री बनाउने कुरामा छैन स्पष्टता। राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई सिट जित्ने भएपछि पहिलो पटक संविधानको धारा 76(1) मार्फत दुई तिहाई बहुमत प्राप्त दलले अघि सारेको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने हुँदा बालेनलाई कुनै मत लिन नपर्ने भएको छ। यसरी एकल बहुमतको सरकार गठन भएको अवस्थामा प्रधानमन्त्रीले संसदबाट पुनः विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्था संविधानमा उल्लेख छैन। दुई वा सोभन्दा बढी दलको समर्थन वा ठूलो दलको हैसियतमा नियुक्त हुने प्रधानमन्त्रीका लागि मात्र विश्वासको मत अनिवार्य हुने कुरा संविधानमा उल्लेख गरिएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको इन्टरभ्यू हेर्ने हो भने पार्टीभित्र नै राजनीतिक खेल चलिरहेको हो कि भन्ने शङ्का देखिएको छ। चुनावअघि बालेन शाहको नाम प्रधानमन्त्रीको लागि पार्टीले अघि सारे पनि चुनाव जितिसकेपछि भने आफूहरूलाई सो कुरा थाहा नै नभएको झैँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका केही नेताहरूमा देखिएको छ, जसका कारण राष्ट्रिय स्वतन्त्र पार्टी फुट्ने त होइन भन्ने प्रश्न समेत उठ्न थालेको छ।